प्रश्न छ, ज्योतिष विज्ञान अथवा चिना अथवा भाग्यलाई मान्ने या नमान्ने, चिनामा भरोसा गर्ने कि नगर्ने? हस्तरेखाहरू हुन्छन्, जन्ममितिको आधारमा चिना पर्चीहरू बनाइएका हुन्छन्, ती कति प्रमाणिक छन्, तिनीहरूमा विश्वास गर्न सकिन्छ कि सकिँदैन? सुन्दर प्रश्न छ। विश्वास गर्दाखेरि गर्न सकिन्छ, केही आधारहरू खोजौँ विश्वासका, त्यसपछि कति विश्वास गर्ने या नगर्ने अनि तय गरौँला। हरेक व्यक्तिसँग सातवटा शक्ति केन्द्रहरू हुन्छन्, सातवटा चक्रहरू हुन्छन्। योगले चक्र भन्छ। चक्र किन भन्छ भने त्यहाँ ऊर्जा घुमिरहेको हुन्छ, त्यही ऊर्जाको कारणले जीवन सञ्चालन भइरहेको हुन्छ। हाम्रो जीवनको मूल केन्द्रहरू नै चक्रहरू हुन्। हाम्रो मनस्थिति पनि तिनी चक्रहरूले निर्माण गर्छन्, हाम्रो शरीरको स्थिति पनि तिनीहरूले निर्माण गर्छन्। अलिकति चक्रमा खराबी आयो भने, चक्र असन्तुलित भयो भने हाम्रो मन असन्तुलित हुन्छ, मन बिग्रिन्छ, चिन्ता तनाव इत्यादि बाहिरबाट आउने प्रभावले हाम्रा चक्रहरूलाई प्रभाव पारिरहेका हुन्छन्। जस्तो चक्र छ व्यक्तिको जीवन त्यस्तै हुन्छ। यो चक्र जन्मदाखेरि सम्भावना त रहन्छ, तर जन्मनुभन्दा अगाडि चक्र क्रियाशील भएको हुँदैन। जन्मनुभन्दा अगाडि बच्चा आमाको चक्रको प्रभावमा रहन्छ। आमाको जस्तो चक्र छ, जस्तो ऊर्जा छ, आमाको ऊर्जाबाटै बच्चा सञ्चालित हुन्छ। उसको आफ्नो ऊर्जा हुँदैन, आफ्नो गति हुँदैन। पोषण, खानेकुराहरू लगायत सबै कुराहरू आमाबाटै प्राप्त गर्छ। आफूले केही गर्न सक्ने उसमा क्षमता हुँदैन, पूर्ण रूपमा आमाको भरमा रहन्छ। जहाँ आफूले केही गर्नु छैन त्यहाँ शक्तिको आवश्यकता पर्दैन। त्यसकारण चक्रहरू हुन्छन् तर निष्क्रिय अवस्थामा हुन्छन्। जब व्यक्ति गर्भबाट बाहिर आउँछ, जुनसुकै तरिकाले आए पनि, प्राकृतिक रूपमा जन्मिए पनि, सर्जरी इत्यादि अन्य का हिसाबले बाहिर लिएर आए पनि, जब गर्भबाट बाहिर आउँछ, आइसकेपछि ऊ आफ्नो भरमा बाँच्नुपर्ने हुन्छ। अब आमाको सहारा छुट्यो, अब हरेक कुरा बाहिर खोज्नुपर्छ, उसले आफ्नो शक्तिमा बाँच्नुपर्ने हुन्छ। त्यसकारण जब बाहिर आउँछ, आउने बित्तिकै ती चक्रहरू निष्क्रिय रहन्छन्। एकैपटक जब जन्मिन्छ बच्चा, सबै कुरा आफूले गर्नुपर्ने भएको कारणले चक्रहरू सक्रिय हुन सुरु गर्छन् र बाहिर निस्किने बित्तिकै यो बाह्य वातावरणको प्रभाव सिधा सिधा उसको चक्रमा पर्छ, बच्चामाथि पर्छ। यो ब्रह्माण्डमा विभिन्न प्रकारका ग्रह, नक्षत्र, ताराहरू छन्। उनीहरूको आफ्नो रङ छ, आफ्नो प्रभाव छ। कुनै पनि ग्रह नक्षत्रहरूले प्रभाव पार्ने भनेको उनीहरूको प्रकाशबाट हो, प्रकाशको मात्रै प्रभाव पर्ने हो। ताराहरू आकाशमा छन्, त्यसको प्रकाशको चाहिँ हामीमा प्रभाव पर्छ, अरू पर्दैन।
र त्यो प्रकाश विभिन्न रङमा हुन्छन्। सबै ताराहरूको एउटै प्रकाश हुँदैन, भिन्न भिन्न प्रकाश हुन्छ र हाम्रा चक्रहरूको पनि मूल स्वभाव फरक फरक हुन्छ। एउटा चक्रको मूल स्वभाव एउटा छ, अर्कोको अर्को छ र हरेक चक्रहरूको रङ पनि फरक हुन्छ। हाम्रा चक्रहरू सातवटा रङसँग सम्बन्ध राख्छन् र ताराहरूको पनि आफ्नो रङ हुन्छ। सातैवटा रङ मिसिएको हुन्छ प्रकाशमा, तर कुनै तारामा एउटा रङ बढी हुन्छ, कुनैमा अर्को रङ बढी हुन्छ, कुनैमा अर्को रङ बढी हुन्छ। चन्द्रमाको प्रकाश फरक छ, सूर्यको प्रकाश फरक छ। त्यसैगरी अरू ताराहरूको पनि प्रकाश फरक हुन्छ, आफ्नो रङ हुन्छ। र हाम्रा चक्रहरूमा पनि सबै रङ भए पनि सबै चक्रहरू सप्तरङ्गी नै हुन्छन्। त्यसमध्ये एउटा रङ चाहिँ बढी प्रभावशाली हुन्छ, एउटा रङ बढी हुन्छ चक्रहरूमा। त्यसैले हाम्रो चक्रसँग मिल्दोजुल्दो ताराहरू माथि छन् भने उसको रङलाई, उसको प्रभावलाई हाम्रो चक्रले शोषण गर्छ अथवा बढी प्रभावित हुन्छ त्यो ताराहरूबाट। र त्यो ताराहरूको आफ्नो स्वभाव हुन्छ, त्यो रङको आफ्नो प्रभाव हुन्छ। उस हरेक ग्रह नक्षत्रहरूको रङको कारणले गर्दा, प्रकाश रङ्गीन भएको कारणले, त्यसको प्रभाव हामीमा पर्ने कारणले गर्दा त्यसको फरक फरक स्वभाव हामीमा पर्छ। हरेक ग्रहहरूको स्वभाव फरक छ र हाम्रा अग्रजहरूले यसमा धेरै ठुलो अनुसन्धान गरेर कुन ग्रहको अथवा कुन ताराको प्रभाव हाम्रो चक्रमा बढी पर्छ अथवा त्यसको स्वभाव के के हुन्छ त्यो कुरा पत्ता लगाए। चन्द्रमाको स्वभाव यस्तो हुन्छ, ध्रुव ताराको स्वभाव यस्तो हुन्छ, अर्को ताराको स्वभाव यस्तो हुन्छ, मङ्गल ग्रहको प्रभाव यस्तो हुन्छ, मङ्गल तारा हो। यी सबै ताराहरूको प्रभाव यस्तो यस्तो हुन्छ, यसको गुण यस्तो हुन्छ भनेर लामो अनुसन्धानपछि पत्ता लगाए र लेखेर राखिदिए फर्मुला। यो तारा उदाएको छ भने यस्तो प्रभाव पर्छ र कुनै ताराहरू भर्खरै उदाएका हुन्छन्, कुनै ताराहरू मध्यमा हुन्छन्, कुनै अस्थायी रहेका हुन्छन्। सबै एउटै गतिमा हुँदैन, सबै ताराहरू एकैपटक उदाउने र एकैपटक अस्ताउने हुँदैन। अब जुन तारा उदाउँदैछ त्यसको प्रभाव फरक हुन्छ, जुन मध्यमा छ उसको प्रभाव फरक हुन्छ, जुन अस्ताउँदैछ उसको प्रभाव फेरि फरक हुन्छ। र जन्मदाखेरि ती हाम्रो चक्रहरूमा प्रभाव पार्ने ताराहरू कुन कुन स्थानमा थिए, जन्मेको मिति हेऱ्यो भने, त्यो समय हेऱ्यो भने त्यो ताराहरू कहाँ कहाँ उदाएका थिए पत्ता लगाउन सकिन्छ। यो तारा त्यतिखेरको अवस्थामा मध्यमा थियो, यो उदाउँदै थियो, यो अस्ताउँदै थियो, त्यो पत्ता लाग्छ। र त्यसको आधारमा ज्योतिषले भविष्यवाणी गर्छ यो बच्चा कस्तो स्वभावको हुन्छ, यसलाई के, यो कसबाट बढी प्रभावित छ त्यस्तै बढी उसको स्वभाव हुन्छ र जस्तो त्यसको स्वभाव छ काम त्यस्तै गर्छ। यो मानिसले प्रगति गर्छ कि गर्दैन त्यो ग्रह ताराको आधारमा उनीहरूले भविष्यवाणी गर्छन्। कस्तो प्रभाव परेको छ यसमा ग्रहहरूको, त्यसको आधारमा यसको प्रगति या दुर्गति निहित हुन्छ भनेर भविष्यवाणी गर्छन्। किन त्यस्तो हुन्छ? ती चक्रहरूको प्रभाव सिधा, ती ग्रहहरूको प्रभाव सिधा चक्रमा पर्छ। जस्तो चक्र हुन्छ मान्छेले त्यस्तै गर्छ। किनभने अब जस्तो मानौँ मणिपुर चक्रमा बढी प्रभाव पार्ने प्रकारको ग्रह तारा उदाएको थियो, मणिपुर चक्रलाई बलियो बनाउने प्रकारको अथवा मणिपुर चक्रको रङसँग मिल्दो तारा माथि उदाएको थियो भने र त्यसले त्यो ताराको प्रभावले उसको मणिपुर चक्र बलियो हुन्छ। अब यो मानिस अत्यन्तै आँटिलो हुन्छ, साहसिलो हुन्छ, यसले नेतृत्व गर्छ, यो मानिसले देशकै नेतृत्व गर्न सक्छ, यति ठुलो पदमा पुग्न सक्छ भनेर भविष्यवाणी गरिन्छ। अब कुनै तारा उदायो जसले मणिपुर चक्रलाई असर गर्ने प्रकारको, नकारात्मक असर गर्ने प्रकारको चाहिँ उदायो, त्यसको प्रकाशले चाहिँ मणिपुर चक्रलाई अरू कमजोर बनाउने त्यो प्रकृतिको तारा उदाइराखेको छ भने यो मानिस अलि दुर्बल हुन्छ, अलि कमजोर हुन्छ, हिम्मतिलो हुँदैन, यसमा आँट धेरै हुँदैन, साहसिलो काम चाहिँ गर्न सक्दैन है, सामान्य काम गर्छ, अरूको पछाडि लागेर कुनै आड भरोसा भयो भने चाहिँ काम गर्छ, एक्लै सक्दैन। अनि यसको आधारमा उनीहरूले भन्छन् यसको चाहिँ बिहा गरेपछि मात्रै राम्रो हुन्छ, बिहा गर्नुभन्दा अगाडि भाग्योदय हुँदैन भन्छन्। किन हुँदैन भन्छन् भने बिहा गरेपछि उसले भरोसा पाउँछ, आँट पाउँछ, त्यो आँटले त्यो आडले गर्दाखेरि उसले राम्रो केही गर्न सक्ने क्षमता वृद्धि गर्छ, नत्र ऊ आफैमा आँट हुँदैन। त्यही भएर यो बिहा गरेपछि राम्रो हुन्छ भनिएको हुन्छ। यो मूल कुरा के हो भने कुन चक्रलाई कस्तो प्रभाव पार्यो ग्रहहरूले भन्ने हो। र यी सातैवटा चक्रहरू प्रभावशाली हुन्छन् यो ग्रहहरूको कारणले। अनि अब सधैँ ग्रह त हुँदैनन्, कहिले ती ताराहरू सधैँ उदाइरहँदैनन्। जुन जुन ग्रहले मलाई सकारात्मक प्रभाव पार्थ्यो या नकारात्मक प्रभाव पार्थ्यो मेरा चक्रहरूमा, अब त्यो ग्रहहरू सधैँ उदाउँदैनन्। यो ताराहरूको बडो गजब रहेछ। सबै ताराहरू 24 घन्टामा उदाउने या अस्ताउने हुँदो रहन्छ। जसरी चन्द्रमा सूर्यको 24 घन्टामा एउटा चक्र पुरा हुन्छ, आधा 12 घन्टा उदाउने 12 घन्टा अस्ताउने सामान्यतया त्यस्तो देखिन्छ। तर अरू ताराको त्यस्तो हुँदो रहन्छ। कुनै ताराहरू चाहिँ 5 वर्षमा मात्रै चक्र पुरा गर्ने हुँदा रहेछन्, 2.5 वर्ष उदाउने 2.5 वर्ष अस्ताउने, अनि त्यो उदाएको 2.5 वर्षसम्म उदाइरहन्छ। भनेको मतलब एकपटक उदायो, अब उसलाई अस्ताउनको लागि 2.5 वर्ष लाग्छ, अनि फेरि अस्तायो भने अर्को पटक उदाउनको लागि फेरि 2.5 वर्ष लाग्यो। त्यसलाई चाहिँ अढाइया दशा भनियो। 2.5 वर्षमा अस्ताएको बेलामा त्यस्तो प्रभाव परेन, उदाएको बेलामा पर्यो। अर्को तारा हुँदो रहेछ 15 वर्षको चक्र भएको, 7.5 वर्ष उदाउने 7.5 वर्ष अस्ताउने। उदाएको बेलामा 7.5 दशा आयो, अस्ताएको बेलामा आएन। यसरी यो चक्रहरू घुमिरहँदा रहेछन्। सबैको आफ्नो गति हुँदो रहेछ, कसैको छिटो गति हुन्छ, कसैको ढिला हुन्छ, त्यसको प्रभाव पर्छ। यसरी ताराहरूको प्रभाव चाहिँ व्यक्तिमा पर्छ। त्यसको आधारमा यो व्यक्तिको स्वभाव यस्तो हुन्छ, यो व्यक्तिले यस्तो यस्तो कर्म गर्न सक्छ, यसरी यसरी सहयोग लिन सक्छ या सहयोग पाउन सक्छ भनेर भन्न सकिन्छ। यतिसम्म हो ज्योतिष विज्ञान। ज्योतिष विज्ञान हो, यो खगोल शास्त्र हो। यसमा हिसाब हुन्छ। हिसाब गरेर कुन ग्रह कहाँ कतिखेर थियो र त्यसको प्रभाव कसरी कहाँ पर्छ भन्न सकिन्छ। तर यो जीवनमा जुन हामी प्रभावित हुन्छौँ, हाम्रो जीवन चल्छ, यसमध्येको 1/3 हो। 3 भागमा एक भाग मात्रै ग्रहको प्रभावले काम गर्छ, अथवा जुन जुन विषयबाट प्रभावित भएर हाम्रो जीवन बन्छ त्यसमध्ये एउटा प्रभाव मात्रै हो। 3 भागमा एक प्रभाव हो, सबै कुरा त्यो होइन। ज्योतिषमा राम्रो भयो भन्दैमा सबै राम्रो हुन्छ भन्ने जरुरी छैन। कति मानिसहरूको भाग्यमा राम्रो लेख्या हुन्छ तर प्रगति केही पनि भएको हुँदैन। कति मान्छेहरूको ज्योतिष हेरायो भने ए यो काम गरेर खाँदैन, यसको केही पनि राम्रो हुँदैन भनेर भने हुन्छ, तर त्यही व्यक्तिले गजब प्रगति गरेका हुन्छ। मिल्दैन ज्योतिषसँग। किन मिल्दैन? अब यहाँनिर खोजौँला। मानिसको आफ्नो कर्म हुन्छ, कर्म एउटा छ, कर्म गर्ने नियत एउटा छ भने त्यो नियतले हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ। हामी कुन नियतले काम गरिराखेका छौँ? मेरो आफ्नो निजी स्वार्थ मात्रै पुरा गर्ने नियत छ या अरूको पनि स्वार्थ पुरा होस् भनेर सामूहिक स्वार्थको लागि काम गर्ने नियत छ? त्यो नियत अनुसार, उसको सोच अनुसार उसले बाहिर काम गर्छ। यदि मैले मेरो मात्रै स्वार्थको लागि काम गरिनँ, मैले अरू मान्छेको पनि स्वार्थको लागि काम गरेँ, मेरो सहित अरूको पनि स्वार्थ पुरा होस् भनेर मैले काम गरेँ भने अरू व्यक्तिहरूको प्रभाव ममा पर्छ, अरू व्यक्तिहरूको भाग्य मसँग जोडिन्छ। किनभने मैले मेरो लागि मात्रै काम गरे होइन नि त, उसको लागि पनि काम गरेको। अब उसले राम्रो फल पाउनु छ भनेदेखि त मेरो काम सफल हुनु पर्यो, किनभने त्यसको आर्जन त मैले मात्रै लिने होइन क्यारे। त्यो काम सफल भयो भने धेरैजनाले फाइदा पाउँथे, भनेपछि धेरैजनाको भाग्य मेरो कर्मसँग जोडियो। त्यसकारण सर्वकल्याणको लागि, अरूको हितको लागि, सामूहिक हितको लागि जसले काम गर्छ त्यसले ग्रह ताराहरूबाट आउने प्रभावभन्दा बढी प्रभाव प्राप्त गर्छ। उसको कर्म राम्रो भयो, एक तिहाई शक्ति त्यहाँबाट आउँछ। जसले निजी स्वार्थको लागि मात्रै, आफ्नो मात्रै भाग्यको लागि मैले मात्रै फाइदा लिनुपर्छ भनेर काम गर्यो, उसको आफ्नो निजी शक्ति भयो। अब उसले चाहिँ उसको आफ्नो भाग्य मात्रै भयो, त्यसमा आफ्नो भाग्यमा छ भने पायो, नभए पाएन। तर जसले अरूको पनि हित होस् भनेर काम गर्यो, अरूको भाग्य मसँग जोडियो। अब अरूको भाग्यमा छ भने काम हुनै पर्यो। अब ती सबैको भाग्यको कारणले काम हुन्छ, फाइदा चाहिँ मलाई पनि हुन्छ, उनीहरूलाई मात्रै होइन, मैले पनि अतिरिक्त पाएँ अथवा अरूको भाग्यले मैले खाएँ। यसै गरी व्यक्तिले घरमा, परिवारमा पनि त्यस्तै हुन्छ। परिवारमा मान्छे मैले काम गरेँ, मैले प्रगति गरेँ, यत्रो कमाइ धमाइ गरेँ भन्छ, हुँदैन त्यस्तो। उसले कमाएर कमिँदैन, त्यो परिवारका सदस्यहरूमध्ये कसको भाग्यले काम गरेको छ थाहै हुँदैन। एउटाको भाग्यमा छ भने राम्रो हुनु छ भने उसको भाग्यले अरू सबैले खाइराखेका हुन्छन्। आफ्नोमा छैन भने पनि, आफ्नो ग्रह प्रभाव राम्रो छैन भने पनि अरूको राम्रो ग्रह प्रभावको फाइदा आफूलाई हुन्छ। त्यसकारण परिवारमा पनि मैले मात्रै गरेर भएको, मैले कमाएको, म बुद्धिमान, मैले मात्रै गरेर हुन्छ भन्ने अहङ्कार तत्क्षण अहिले त्यागे हुन्छ। कहीँ कसैले श्रीमानको भाग्यले श्रीमतीले खाएको हुन्छ, कहीँ श्रीमतीको भाग्यले श्रीमानले खाएको हुन्छ, कहीँ छोराछोरी जन्मेपछि मात्रै प्रगति भएको हुन्छ, छोराछोरीको भाग्यले बाबुआमाले खाइराखेको हुन्छ। कसको भाग्य कोसँग जोडिया छ भन्न सकिन्न। एउटा सामूहिक प्रभावबाट हाम्रो जीवनमा शक्ति प्राप्त हुन्छ, एउटा ग्रह दशाहरूबाट शक्ति प्राप्त हुन्छ। सामूहिक प्रभाव सर्वाधिक शक्तिशाली मानिन्छ। त्यसकारण हाम्रा ऋषिहरूले भने सेवा हि परमो धर्म, परोपकार पुण्याय, पापाय परपीडनम। अरूलाई दुःख दिने व्यक्तिले आफ्नो स्वार्थको लागि मात्रै काम गर्छ, उसको आफ्नो मात्रै भाग्य जति छ त्यति खान्छ बिचरो, उसले कसैको पनि अरूको सहयोग पाउँदैन। तर जुन व्यक्तिले परोपकार गर्छ, अरूको हितको लागि काम गर्छ, सर्वकल्याणको लागि काम गर्छ, उसको भाग्यमा त संसारको शक्ति जोडियो, सबैको भाग्य जोडियो, उसको त प्रगति प्रगति, दिन दुई गुणा रात चौगुना प्रगति त्यसको हुन्छ जो सामूहिक कर्म गर्छ, सबैको उन्नतिको लागि काम गर्छ, सर्वकल्याणको लागि काम गर्छ। अर्को तेस्रो हुन्छ वास्तु। यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। ऊर्जाको बहावलाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। ऊर्जाको बहाव बुझ्न सकेनौँ भने पनि विपरीत परिणाम आउँछ। विशेष गरेर ऊर्जाको बहाव पूर्व र उत्तरबाट पश्चिम दक्षिणतिर बगिरहेको हुन्छ। पूर्वोत्तरबाट ऊर्जा आउँछ र दक्षिण पश्चिमबाट बाहिर जान्छ। त्यो बहाव त्यसरी बगेको हुन्छ र त्यो बहावको विपरीत हामीले काम गऱ्यौँ भने अथवा त्यसको विपरीतमा हामी आफू बसेका छौँ भने त्यसको प्रभाव हामीलाई उल्टो पर्छ। ऊर्जा जता छ त्यता हाम्रो अनुहार फर्केको हुनुपर्छ बस्दाखेरि। जस्तो हामी ध्यान गर्न बस्यौँ भने या त उत्तरतिर, सबभन्दा राम्रो त पूर्वतिर फर्किनु, पूर्व भएन भने बरु उत्तर फर्किनु राम्रो, तर पश्चिम दक्षिणतिर फर्केर ध्यान गऱ्यौँ भने हामीलाई ध्यान लाग्दैन, ऊर्जाको प्रभाव चाहिँ परेन, एक तिहाई कम भयो शक्ति। घर बनाउँदाखेरि पनि वास्तु हेरेर बनाउनु पर्छ। अहिले त धेरैतिर यो वास्तुको प्रचलन आएको छ। वास्तु मिलेको घर छ भने त्यसबाट हामीले अतिरिक्त ऊर्जा पाउँछौँ, अतिरिक्त प्रभाव हाम्रो जीवनमा पर्छ। वास्तु मिलाएर घर बनाउनु राम्रो हुन्छ।
कहाँ ऊर्जाको बहाव कता छ, कताबाट आएको छ, के कहाँ रोक्ने। जस्तो सामान्यतया दक्षिणतिर अग्लो भएको ठाउँ, पूर्वतिर या उत्तरतिर अलिकति भिरालो परेको ठाउँ, यो उपयुक्त रहन्छ। भएन भने दक्षिणतिर पर्खाल लागेको हुनुपर्छ। दक्षिण पश्चिममा ढोका छ, मूल ढोका छ दक्षिण पश्चिममा भने ऊर्जा आयो अनि बगेर उताबाट गयो, घरमा केही पनि टिक्दैन, सहनै हुँदैन। जति कमाएर ल्याए पनि कमायो त्यत्तिकै गयो, कहाँ गयो गयो, आफूलाई परेको बेला केही पनि छैन। फेरि चाहिएको बेलामा चाहिँ त्यो खाँचो परेको खाँचोको खाँचै हुन्छ, पूर्ति हुँदैन। यानि कि सम्पत्ति जमाएर बस्न सक्दैन, ऊर्जा जमेन त्यहाँ। सम्पत्ति मात्रै होइन, त्यो घरमा कलह हुन्छ, झगडा हुन्छ। अनि त्यसै गरी पूर्व र उत्तरको कोणमा त्यहाँ चाहिँ पूजा कोठाहरू इत्यादि बनाउनु उपयुक्त हुन्छ, किनभने त्यहाँबाट उताबाट आएको ऊर्जालाई पूजा कोठा प्रार्थना कक्षले सकारात्मक बनाइदिन्छ। त्यहाँ सधैँ पूजा हुन्छ, प्रार्थना हुन्छ, भगवान राखेको छ, एउटा भाव बनेको छ। त्यो भावलाई छुँदै ऊर्जा आउने भएको हुनाले त्यो भाव पुरै घरमा फैलिन्छ र सबैजना प्रेमल, एउटा सम्मानपूर्ण व्यवहार गर्ने, राम्रो, जसरी हामी भगवानलाई सम्मान गर्छौँ त्यसै गरी हरेक व्यक्तिलाई हामी सम्मान गर्छौँ, सम्मानको भाव उत्पन्न हुन्छ। यदि त्यो सम्मान गरेको भावलाई छोएर ऊर्जा बगेर आयो भने। अब तर त्यो नगरेर हामीले पूर्व र उत्तरको कोणमा सुत्ने कोठा बनायौँ भने सामान्यतया श्रीमान श्रीमतीको कोठा चाहिँ उनीहरूको शयन कक्ष पूर्व र उत्तरको कोणमा छ भने चाहिँ अब उनीहरूको सम्बन्ध धेरै दिन टिक्न नसक्ने स्थिति बन्छ अथवा सम्बन्ध बिगार्ने प्रकारको ऊर्जा त्यहाँबाट प्राप्त हुन्छ। त्यो क्षेत्र कुन क्षेत्रमा के गर्ने हो, शयन कक्ष कहाँनिर बनाउने हो, भान्सा कहाँनिर बनाउने हो, पूजा कोठा कहाँनिर बनाउने हो, यो वास्तुविदहरूलाई थाहा हुन्छ। त्यो सल्लाह ल्यौँ भने र मिलाएर बनायौँ भने 1/3 ऊर्जा यसबाट प्राप्त हुन्छ। अब मूल विषयमा जाउँ। कुनै व्यक्तिको भाग्य राम्रो छ, ज्योतिषले राम्रो भन्छ, तर पनि दुर्गति भइरहेको छ, प्रगति भएको छैन, ज्योतिषको कुरा ठ्याक्कै मिल्दैन। अब कसैको चाहिँ ज्योतिषले भन्छ ए यसले काम गरेर खाँदैन, यो प्रगति गर्ने मान्छे होइन, यसलाई यहाँ ग्रह लागेको छ, यो राहु छ, यता केतु छ, कता कता के के छ, यो मान्छेले अहिले प्रगति गर्न सक्दैन, यति सालसम्म यसलाई दशा छ भनेर भन्छ। तर त्यही दशाको बेलामा चाहिँ सबभन्दा बढी प्रगति त्यसैले गरेको हुन्छ। ज्योतिषीको कुरै मिल्दैन। किन यो मिलेन भने नि, ऊर्जा तीन प्रकारको भयो। तीनटा मध्ये दुईटा ऊर्जा प्रभावशाली हुने बित्तिकै 2/3 भयो, एउटा अल्पमतमा पर्यो। जस्तो भाग्य ठिक छैन अथवा जन्मिँदाखेरिको ग्रह दशाको प्रभाव नकारात्मक छ, राम्रो छैन, चिना हेरायो चिनामा राम्रो छैन, तर दुईटा कुरा राम्रो छ। एउटा उसले सामूहिक कर्म गर्छ, सर्वहिताय काम गरेको छ, अर्को वास्तु पनि मिलाएको छ। आफूले गर्ने कर्मस्थल जहाँ बसेर ऊ काम गर्छ, जुन घरमा ऊ बस्छ, निवास गर्छ, त्यो दुवै ठाउँको वास्तु पनि मिलाएको छ भने अब 2/3 शक्ति उसले पायो। अब भाग्यमा जेसुकै लेखेको होस् मतलबै छैन, उसले त प्रगति गर्यो गर्यो। अब कुनै व्यक्तिले वास्तु मिलाएन, वास्तु चाहिँ सबै गडबडी छ, कसैको घरको वास्तु पटक्कै मिल्या हुँदैन र पनि त्यो घरमा शान्ति राम्रै भइरहेको छ, यो कसरी भयो होला, यहाँ त यस्तो वास्तु बिग्रिया छ, यो घर त चौपटमै हुनुपर्थ्यो जस्तो लाग्छ कहीँ। त्यहाँ चाहिँ के हुन्छ भने उसको ग्रह प्रभाव पनि राम्रो छ र सामूहिक कर्म गर्छ, उसले सर्वकल्याणको लागि काम गर्छ, बस यतापट्टि 2/3 भयो। अब वास्तु नमिले पनि केही फरक पर्दैन। र कुनै ठाउँमा वास्तु मिल्या छ, उसको ग्रह दश प्रभाव ठिक छ, तर काम चाहिँ निजी स्वार्थको लागि मात्रै गर्छ, सामूहिक स्वार्थको लागि पटक्कै काम गर्दैन, आफ्नो लागि मात्रै गर्छ। यसो हेऱ्यो एकदमै स्वार्थी मान्छे छ, तर पनि प्रगति गरिरहेछ। कसरी प्रगति गर्यो? कसरी गर्यो भने उसको ग्रह प्रभाव पनि ठिक छ, वास्तु पनि ठिक छ, 2/3 भयो। अब उसले फेरि प्रगति गर्छ। त्यसकारण यहाँ एउटै कुराले मात्रै प्रभाव पार्ने होइन। त्यही भएर ज्योतिषीको कति कुराहरू पटक्कै मिल्दैन। नमिल्नुको मूल कारण यति नै हो, किनभने भाग्यले मात्रै हाम्रो अथवा हाम्रो ग्रह दशाले मात्रै हाम्रो जीवनमा प्रभाव पार्ने बिल्कुल होइन। हाम्रो कर्मको प्रभाव 1/3, वास्तुको प्रभाव 1/3 र ग्रहको प्रभाव 1/3 हुन्छ। त्यसरी जीवन बनेको हुन्छ। र जसले यो कला बुझ्यो त्यो व्यक्तिले त जहिले पनि प्रगति मात्रै गर्छ। अब उसले ग्रह प्रभावलाई पनि उसले बुझ्या छ, आफ्नो कर्म कस्तो हुनुपर्छ भन्ने पनि थाहा छ, वास्तु विज्ञान पनि थाहा छ, यो व्यक्तिले प्रगति गर्छ। त्यसकारण अब जे आफ्नो हातमा छ त्यो गरौँ। वास्तु मिलाउन सक्ने हाम्रो हातमा छ, अनि त्यसपछि सामूहिक कर्म गर्न सक्ने हाम्रो हातमा छ, ग्रह प्रभाव हाम्रो हातमा छैन। हामी जन्मिँदाखेरि कतिखेर जन्म्यो जन्म्यो आफूले भनेर जन्मे होइन क्यारे, के गर्नु? भाग्यलाई छोडी नै दिनुहोस्। तपाईँ आफ्नो कर्म गरौँ, सामूहिक कर्म सर्वहिताय, सबैको कल्याण हुने, सबको हित हुने काम गरौँ र वास्तुको व्यवस्था गरौँ। यो दुईटा काम हामी गर्न सक्छौँ। त्यसपछिबाट भाग्य बिचरा निरही हुन्छ, के पनि गर्दैन त्यसले। नराम्रो जस्तो सुकै 7.5, 7.75, 11 जतिसुकै दशा लागुन्, तपाईँलाई छुन पनि सक्दैन दशाले। यदि कर्म राम्रो छ भने, सर्वकल्याणको लागि काम गरेको छ भने कहिल्यै पनि नोक्सान हुँदैन। र जसले सर्वकल्याणको लागि काम गर्छ र 2/3 ऊर्जा जीवनमा प्राप्त गरेको छ, त्यसको भित्रका चक्रहरू यति सबल हुन्छन्, बलियो हुन्छन् कि बाहिरको ग्रह प्रभावले छुन पनि सक्दैन, ग्रह प्रभावले छुन सक्दैन, त्यति बलियो बनाउँछ सामूहिक कर्मले चक्रहरूलाई। र त्यो चक्रको प्रभाव आभाको रूपमा प्रकट हुन्छ। औराहा भनिन्छ आभा। मानिसको शरीरमा एक प्रकारको लाइट, हाम्रो शरीरको भागभन्दा घटीमा पनि 2 इन्च माथि, त्योभन्दा माथि 3 इन्च, 4 इन्च, 1 फिट, 2 फिटसम्म पनि यो औराहा हुन सक्छ। त्यो आभा मण्डलले हाम्रो रक्षा गर्छ। हाम्रो रक्षा गर्ने, सुरक्षा गर्ने नै आभा मण्डल हो। त्यो रक्षा कवच हो। त्यो रक्षा कवचलाई बलियो बनायो भने कुनै पनि ग्रह दशाको प्रभाव त्यो रक्षा कवचलाई छेडेर मसम्म आउनै सक्दैन। त्यसको लागि सर्वहिताय, सर्वकल्याणको लागि काम गर्ने। सर्वकल्याणको लागि काम गर्नुको अलावा हामीसँग अरू विकल्प छैन। यदि आफूलाई मजबुत, बलियो, शान्त, सुखी, आनन्दित, समृद्ध बनाउने हो भने।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।